नमस्कार, म तपाईको सहपाठी। यस भिडियोमा विक्रम सम्वत 2082 मंसिर 17 गते बुधबारको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू रहनेछन्। भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिलो प्रश्न रहेको छ, सार्वभौम साखका लागि अन्तर्राष्ट्रिय मूल्याङ्कनकर्ता संस्था फिच रेटिङले गरेको मूल्याङ्कनमा नेपालले सन् 2025 मा कुन रेटिङ प्राप्त गरेको छ भनेर दिएको छ। यो भनेको BB- हो। गत वर्ष पनि यस्तै रहेको थियो। अर्थ मन्त्रालयले यो मूल्याङ्कनलाई सन्तोषजनक परिणामका रूपमा व्याख्या गरेको, पछिल्ला महिनामा देखिएको सामाजिक राजनीतिक चुनौती, वर्षाजन्य प्राकृतिक विपत्ति र विश्वव्यापी आर्थिक सुस्ता जस्ता परिस्थितिबीच पनि गत वर्षको जस्तै रेटिङ कायम रहनुले नेपालको दीर्घकालीन दायित्व पूरा गर्ने क्षमतालाई अन्तर्राष्ट्रिय रूपमा पुनः प्रमाणित गरेको, समष्टिगत आर्थिक स्थायित्व स्थिर र बलियो रहेको पुष्टि गरेको अर्थ मन्त्रालयले जनाएको भनेर दिएको छ। 2 नम्बर प्रश्न, संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक मामिला विभागद्वारा प्रकाशित विश्व सहरीकरण प्रक्षेपण 2025 अनुसार विश्वको सबैभन्दा घना आबादी भएको सहर कुन हो भनेर दिएको छ। यो चाहिँ जकार्ता, इन्डोनेसिया हो। पहिला चाहिँ टोकियोलाई मानिन्थ्यो, त्यो चाहिँ नयाँ 2025 को प्रतिवेदन अनुसार चाहिँ यो जकार्ता रहेको छ। जकार्ताको जनसङ्ख्या अब 4 करोड 19 लाख पुगेको छ। त्यही भएर जकार्ता चाहिँ विश्वकै सबैभन्दा धेरै मानिस बसोबास गर्ने सहर भएको छ। दोस्रोमा रहेको छ बङ्गलादेशको ढाका, जहाँको जनसङ्ख्या भनेको चाहिँ 3 करोड 66 लाख रहेको छ। जनसङ्ख्या यति धेरै रहेको छ। क्षेत्रफल भनेको बङ्गलादेश र हाम्रो देशको सँगसँगै करिब एउटै हो, त्यो भनेको 1,47,000, उनीहरूको 1,48,000 छ क्यारे। त्यतिमा पनि उनको राजधानीमा मात्रै हाम्रोभन्दा धेरै बढी जनसङ्ख्या बसोबास गर्छ, 3 करोड 66 लाख। र अहिलेकै दरमा जनसङ्ख्या बढिरहने हो भने 2050 सम्ममा ढाका चाहिँ विश्वको सबैभन्दा ठुलो सहर बन्ने भनेर दिएको छ जनसङ्ख्याको आधारमा। तेस्रो स्थानमा रहेको छ टोकियो। टोकियोमा चाहिँ हाल 3 करोड 34 लाख मानिस बसोबास गर्छन् भनेर दिएको छ। पहिलो भयो जकार्ता, दोस्रो ढाका र तेस्रोमा चाहिँ टोकियो है। 3 नम्बर प्रश्न, अब राष्ट्र बैंकले सार्वजनिक गरेको कर्णाली प्रदेशको आर्थिक गतिविधि अध्ययन वार्षिक प्रतिवेदनबाट दिएको छ यो प्रश्न। र यसमा चाहिँ आर्थिक वर्ष 2081-82 मा राष्ट्रिय कुल ग्रास उत्पादनमा कर्णाली प्रदेशको योगदान कति रहेको छ भनेर दिएको छ। र यो भनेको 4.19%। प्रदेशगत रूपमा सबैभन्दा कम योगदान दिने भनेको कम योगदान रहेको कर्णाली प्रदेश हो, त्यसपछि सुदूरपश्चिम प्रदेश रहेको छ। कृषि, उद्योग र सेवा तिनै क्षेत्रमा न्यून उत्पादन हिस्सा रहे पनि प्रदेशको समग्र आर्थिक वृद्धि दर भने 4.74% रहेको नेपाल राष्ट्र बैंकको आर्थिक गतिविधि अध्ययन प्रतिवेदनले देखाएको छ। यसमा चाहिँ कृषि, उद्योग र सेवा क्षेत्रको योगदान क्रमशः रूपमा कृषिको 31.50%, उद्योगको 9.58% र सेवा क्षेत्रको 58.91% रहेको छ। आर्थिक वर्ष 2080-81 मा यस्तो योगदान 4.29% रहेको थियो, जुन अहिले कति भयो त 4.19%, झन् घटेछ है। पहिला चाहिँ 80-81 मा चाहिँ 4.29 र 81-82 मा चाहिँ 4.19। 4 नम्बर प्रश्न, थाइल्यान्डमा 300 वर्ष यताकै ठुलो वर्षा कहिले भयो भनेर दिएको छ। सन् 2025 नोभेम्बरमा मलेसियासँग सीमा जोडिएको हात्याई सहरमा 300 वर्ष यता एकै दिन नोभेम्बर 21 मा सबैभन्दा धेरै 335 मिलिमिटर पानी परेको जनाइएको भनेर दिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, हालै भीषण बाढी पहिरोका कारण आपतकाल घोषणा गरिएको राष्ट्र कुन हो भनेर दिएको छ। यो चाहिँ श्रीलङ्का हो। नेपालको मन्त्री परिषदले पनि श्रीलङ्कामा त्यस्तो अवस्था आएको कारण 2 लाख डलर आर्थिक सहयोग गर्ने निर्णय अस्ति गरेको छ है। यो हप्ता भनेको धेरै यस्ता काण्डहरू भयो, यस्तो हङकङमा त्यो आगलागी भएर 600 जनाभन्दा बढीको मृत्यु हुनु, श्रीलङ्कामा यस्तो भयो, थाइल्यान्डमा त्यस्तो बाढी पहिरो त्यहाँ पनि आयो, फिलिपिन्समा त्यस्तो त्यस्तो धेरै ठाउँमा प्राकृतिक विपदका घटनाहरू घटेका छन्। श्रीलङ्काका राष्ट्रपति अनुराग कुमार दिशानायकले त्यहाँ सार्वजनिक आपतकालको घोषणा गर्नुभएको र वर्षा नोभेम्बर 24 देखि सुरु भएको थियो र नोभेम्बर 26 मा मुख्य क्षेत्रमा अझ तीव्र वर्षा भएपछि देशभर बाढीको अवस्था थप गम्भीर बनेको हो। 6 नम्बर प्रश्न रहेको छ, नेपाली पत्रकारिताको ऐतिहासिक विरासत बोकेको गोरखापत्र संस्थानद्वारा पत्रकारिता क्षेत्रको गुणस्तर तथा व्यावसायिकता अभिवृद्धिको उद्देश्यसहित गोरखापत्र एकाडेमी स्थापना गर्ने निर्णय कहिले भएको हो भनेर दिएको छ। विक्रम सम्वत 2082 मङ्सिर 12 गते। पत्रकारिता क्षेत्रका लागि आवश्यक पर्ने जनशक्ति विकास, समसामयिक विषयमा अध्ययन अनुसन्धान, तालिम पुस्तक प्रकाशन लगायतका कार्य सञ्चालनका लागि एकाडेमी सञ्चालन गर्न लागि संस्थानले जनाएको। गोरखापत्र संस्थान ऐन 2019 को दफा 17 को उपदफा 6 मा तोकिएको सीमाभित्र रहेर अनुसन्धान, तालिम, अन्वेषण लगायतका काम गर्ने गरी एकाडेमी सञ्चालन गर्न लागि भनेर दिएको छ। संस्थानका महाप्रबन्धक लालबहादुर एरीले एकाडेमी मार्फत पत्रकारिताको विस्तारित आयाममा समग्र सञ्चारकर्मीको क्षमता विस्तार, पत्रकारिता पाठ्यक्रममा आधारित तालिम तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने बताउनु भएको। एकाडेमी सञ्चालन गर्नका लागि संस्थागत अध्यक्ष तथा महाप्रबन्धक संरक्षक रहने गरी एक कार्यदल गठन गरिएको छ। 7 नम्बर प्रश्न, खुसी मिल्न सोचाइ, बोलाइ र गराइमा समानता हुनुपर्छ भन्ने भनाइ कसको हो भनेर दिएको छ। यो चाहिँ एमके गान्धी, मोहनदास करमचन्द गान्धी, महात्मा गान्धीको हो।
8 नम्बर प्रश्न, राष्ट्रिय युवा सेवा कोषले 2082 को अरनिको युवा कला पुरस्कार कसलाई प्रदान गर्यो भनेर दिएको छ? सुरेम देसारलाई। ललितपुर जिल्ला चापागाउँका देसार 2 दशकभन्दा बढी समयदेखि नेपाली आधुनिक चित्रकला कर्ममा सक्रिय हुनुहुन्छ। अरनिको युवा कला पुरस्कार सुरेम देसारले पायो। त्यस्तै कोषले नारायण गोपाल युवा सङ्गीत पुरस्कार गायिका रिता केसीलाई प्रदान गरेको भनेर दिएको छ। 9 नम्बर प्रश्न, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रणालीलाई हरित सिपसँग एकीकृत गर्ने अभियान स्वरूप नेपालमा पहिलो पटक ग्रीन स्किल एडभाइजरी बोर्ड गठन कहिले गरिएको हो भनेर दिएको छ? 2082 मङ्सिरमा। सार्वजनिक तथा निजी क्षेत्रका सरोकारवालाको सहकार्यमा गठन गरिएको यस बोर्डले दिगो रोजगारी, दिगोपनामा आधारित विकास र वातावरण मैत्री तालिम प्रवर्धनका उद्देश्यसहित काम गर्ने। बोर्डले हरित सिप सम्बन्धी सचेतना अभिवृद्धि, वातावरण मैत्री तालिम नीतिका लागि नीति संवाद, सिप विकास, रोजगारीका अवसर सिर्जना तथा दिगो कृषि, हरित निर्माण, पर्यटन लगायतका क्षेत्रमा हरित सिप विस्तारलाई प्राथमिकता राख्ने जनाएको। बोर्डमा सिटिइभिटी, शिक्षा मन्त्रालय, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ तथा नेपाल निर्माण व्यवसायी महासङ्घको संस्थागत प्रतिनिधित्व रहेको भनेर दिएको छ। 10 नम्बर प्रश्न, बिजुली मायावन अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर दिएको छ? गीतकार किरण खरेललाई। पुरस्कार राशि रु 1 लाख। उनले 100 भन्दा बढी नेपाली फिल्मका लागि गीती अक्षर कुँदेका छन्। 50,000 रुपियाँबाट सुरु गरिएका पुरस्कारको राशि 2067 सालदेखि 1 लाख पुर्याइएको भनेर दिएको छ। 11 नम्बर प्रश्न, विनय कसजु स्मृति प्रतिष्ठानले साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरेको हो? यसको उत्तर हो नीलकण्ठ न्यौपाने। विनय कसजु स्मृति प्रतिष्ठानले साहित्य, पत्रकारिता र महिला सशक्तिकरण क्षेत्रमा काम गर्ने 6 जनालाई पुरस्कृत र सम्मान गरेको। प्रतिष्ठानद्वारा स्थापित ग्रामीण पत्रकारिता पुरस्कार गोविन्द भट्टराईले पायो। रेडियो पत्रकारिता पुरस्कार राजेश कुमार अर्यालले, उहाँ चाहिँ नेपाल पत्रकार महासङ्घ पाल्पाका पूर्व अध्यक्ष हुनुहुन्छ राजेश कुमार अर्याल। साहित्य पुरस्कार साहित्यकर्मी नीलकण्ठ न्यौपाने, विनय कसजु बाल साहित्य सम्मान शान्तदास मानन्धर, महिला सशक्तिकरण सम्मान सुशीला श्रेष्ठ, पाल्पाको समकालीन पत्रकारिता सम्मान झपेन्द्र गैरे भनेर यसरी दिएको छ। समकालीन पत्रकारिता सम्मान झपेन्द्र गैरे भयो, महिला सशक्तिकरण सुशीला श्रेष्ठ, बाल साहित्य सम्मान शान्तदास मानन्धर, साहित्य पुरस्कार नीलकण्ठ न्यौपाने, रेडियो पत्रकारिता पुरस्कार राजेश कुमार अर्याल र ग्रामीण पत्रकारिता पुरस्कार गोविन्द भट्टराई। यी भए नामहरू 6 जनाका। त्यस्तै अर्को प्रश्न, राष्ट्र बैंकले नेपालको चुच्चे नक्सासहितको 100 रुपियाँ दरको नयाँ नोट कहिलेदेखि प्रचलनमा ल्याएको हो भनेर दिएको छ। विक्रम सम्वत 2082 मङ्सिर 11 देखि। यो कुरा चाहिँ भारतमा चाहिँ एकदमै चर्चामा आएको थियो। भारतको विपक्षी दलले यो कुरा उठाएपछि त्यहाँको सञ्चार माध्यमहरूले यसलाई प्राथमिकताका साथ प्रसारण गरेका थिए। साबिककै आकार तथा रङमा आएको सो नोटको बायाँतर्फ सगरमाथाको चित्र र दायाँतर्फ लालीगुराँसको पानी छाप रहेको तथा नोटको मध्यभागमा नेपालको चुच्चे नक्सा र अशोक स्तम्भको चित्र रहेको। दृष्टिविहीनहरूले छामेर नोट पहिचान गर्न सक्ने गरी अशोक स्तम्भसँगै एउटा कालो थोप्ला राखिएको। त्यस्तै बायाँतर्फ अण्डाकारभित्र सिल्भर मेटालिकमा मायादेवीको चित्र रहेको। सुरक्षाका लागि नोटमा 2 मिलिमिटर चौडा भएको र सिधा हेर्दा रातो तथा ढल्काएर हेर्दा हरियो रङ देखिने सुरक्षा धागो राखिएको भनेर दिएको छ। नोटमा तत्कालीन गभर्नर महाप्रसाद अधिकारीको दस्तखत रहेको छ भने तल्लो भागको बोर्डरमा नोटको सिरिज नम्बर नेपालीमा विक्रम सम्वत 2081 लेखिएको छ। 13 नम्बर प्रश्न, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क प्रोग्रामिङ समितिको 61औं अधिवेशन कहिले सम्पन्न भएको भनेर दिएको छ। विक्रम सम्वत 2082 मङ्सिर 10मा सार्क प्रोग्रामिङ समितिको 61औं बैठक भर्चुअल माध्यमबाट सम्पन्न भएको। बैठकमा सदस्य राष्ट्रहरूबीचको सहकार्य र सार्कको भूमिकाबारे छलफल भएको। यस वर्षको अधिवेशनमा नेपालले अध्यक्षता गरेको। बङ्गलादेश, भुटान, भारत, माल्दिभ्स, नेपाल, पाकिस्तान र श्रीलङ्काका संयुक्त सचिव तथा महानिर्देशक स्तरका राष्ट्रिय फोकल पोइन्टहरूले बैठकमा सहभागिता जनाएका। त्यस्तै अर्को प्रश्न, नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको सुदूरपश्चिम प्रदेशको आर्थिक गतिविधि अध्ययन 2081-82 को वार्षिक प्रतिवेदन अनुसार चालु आर्थिक वर्षमा देशको कुल ग्रास्त उत्पादनमा सो प्रदेशको योगदानको हिस्सा कति रहेको अनुमान छ भनेर दिएको छ। माथि कर्णाली प्रदेशको आएको थियो जुन 4.19% रहेको थियो भने सुदूरपश्चिमको 7.07% रहेको छ। आर्थिक वर्ष 2081-82 मा सुदूरपश्चिम प्रदेशको आर्थिक वृद्धि 3.32% रहने अनुमान गरिएको। सो प्रदेशमा कुल ग्रास्त उत्पादन सबैभन्दा बढी 34.72% योगदान कृषि, वन तथा मत्स्यपालन क्षेत्रको र सबैभन्दा कम 0.13% प्रशासनिक तथा सहयोगी सेवा क्षेत्रको हुने प्रारम्भिक अनुमान रहेको। 15 नम्बर प्रश्न, इथियोपियामा 12,000 वर्षपछि हाइली गुब्बी ज्वालामुखी विस्फोटन कहिले भएको हो भनेर दिएको छ। सन् 2025 नोभेम्बर 23मा पूर्वोत्तर इथियोपियामा नोभेम्बर 23मा सो ज्वालामुखी विस्फोट भएको। सो ज्वालामुखी करिब 12,000 वर्षदेखि निष्क्रिय रहेको बताएको। ज्वालामुखी विस्फोट हुँदा ठूलो मात्रामा सल्फर डाइअक्साइड उत्सर्जन भएको। ज्वालामुखी विस्फोटपछि निस्किएको धुलो र ग्यासको प्रभाव मध्यपूर्वी देशमा अत्यधिक देखिएको।
ज्वालामुखीका कारण निस्किएको धुलोको वायु प्रदूषण र खरानीका साना कणहरूले भारत, पाकिस्तान, ओमान, साउदी अरब लगायत देशको एयर रुटमा समेत प्रभाव पारेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका भनेर दिएको छ। 16 नम्बर प्रश्न, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ भनेर दिएको छ। हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 मा। यसपटकको राष्ट्रिय नारा प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने रहेको छ। र अन्तर्राष्ट्रिय नारा भनेको United to End Digital Violence Against All Women and Girls भन्ने रहेको छ। त्यस्तै अर्को प्रश्न, अपर अरुण अर्धजलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनेर दिएको छ। 1063 मेगावाट रहेको छ, जुन चाहिँ सङ्खुवासभामा बन्दैछ अपर अरुण अर्धजलाशययुक्त जलविद्युत आयोजना। 18 नम्बर प्रश्न, बाह्य मिचाहा प्रजातिको प्रथम राष्ट्रिय सम्मेलन जसलाई राष्ट्रिय कोप 1 भनेर भनेको छ कहिले हुँदैछ भनेर दिएको छ। विक्रम सम्वत 2082 मङ्सिर 26-27 मा ललितपुरमा हुँदैछ। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको आयोजनामा सम्पन्न सो सम्मेलनलाई राष्ट्रिय कोप 1 को रूपमा सम्बोधन गरिएको। आफ्नो प्राकृतिक भौगोलिक क्षेत्रबाट मानव क्रियाकलाप वा अन्य माध्यमबाट नयाँ स्थानमा फैलिएर स्थानीय प्रजाति, वातावरण तथा पर्यावरणीय सेवालाई नकारात्मक असर पार्ने वनस्पति, वन्यजन्तु तथा सूक्ष्म प्रजातिहरू नै बाह्य मिचाहा प्रजाति हुन्। नेपालमा 15 वानस्पतिक परिवार अन्तर्गत 26 प्रजातिका मिचाहा वनस्पति पाइने भनेर दिएको छ। यो चाहिँ महत्त्वपूर्ण किनभने यसलाई चाहिँ राष्ट्रिय कोप 1 भनेर जुन भनेको छ, सम्बोधन गरेको छ, त्यस कारण यो चाहिँ महत्त्वपूर्ण हुन सक्छ। र यो 2082 मङ्सिर 26-27 मा ललितपुरमा हुँदैछ। र यो थियो 18वटा प्रश्नहरू र यो सँगै यो प्रश्नहरू यहीँ सकेका छन्, वस्तुगत प्रश्नहरू र विषयगत प्रश्नोत्तरहरू यसैमा राख्दा लामो हुने भएकोले त्यसको लागि छुट्टै भिडियो बनाएको छ, तपाईँले त्यो गएर हेर्न सक्नुहुनेछ। हस्, धन्यवाद, फेरि भेटौँला।